हामी फलामको चिउरा चपाउन निस्केकाहरूलाई सहज बाटो सजिलो यसरी ट्याप्पै नाक छोइँदैन, नाक त छोइन्छ छोइन्छ,
लडाएर छोड्नुहुन्छ?
लडाएरै छोडिन्छ।
केपी ओली हार्छन् त्यसो भने।
केपी ओली होइन, धेरै ओली प्रवृत्तिहरू हार्छन्, धेरै दाहाल प्रवृत्तिहरू हार्छन्, धेरै देउवा प्रवृत्तिहरू हार्छन्। हार्नुपर्छ यदि देशले जित्ने हो भने जित्छ।
रवि प्रवृत्ति जित्छ होइन?
जित्ने आधार चाहिँ के छन् खासमा बालेन शाहले झापामा गएर? किनभने उनी त भनौँ न त्यहाँ गएर खासै अब नयाँ हुनुहुन्छ उहाँ, त्यहाँ गएर अब टुरिस्टको हिसाबले जाँदाखेरि त के नेपाली जनताले कसरी पत्याउला?
संविधानले एउटा नेपाली नागरिकलाई 165 निर्वाचन क्षेत्रमा तिमी जहाँ गएर चुनाव लड भनिदिएको छ क्या। अब त्यसलाई अपव्याख्या गर्ने आधार तपाईँलाई पनि छैन, मलाई पनि छैन, अर्को नागरिकलाई पनि छैन।
यदि बालेन शाहले हारेको खण्डमा को बन्छ त प्रधानमन्त्री फेरि खोज्नु पर्ला नि।
देशले हार्छ, हेर्नुहोस्, देश अँध्यारोमा जान्छ, अँध्यारोमा लाइट अँध्यारोमा जान्छ, अँध्यारोमा लाइट बालेर खोज्दा जो भेट्छ त्यसैलाई लगेर बनाउँछ।
ए बालेनले हार्यो देश अँध्यारोमा जान्छ।
बालेन हार्ने त अप्सनै छैन, बालेन हारेर रवि भन्ने त अप्सनै छैन क्या। हामीले त्यो अप्सन त क्लोज गरिदिइसक्यौँ, क्लोजै गरिदिइसक्यौँ।
चुनावमा त्यस्तो ठोकुवा हुन्छन्, भविष्यवाणी भयो।
बालेनजीलाई आउने ठाउँ नै यही हो। हामीले चौतारो चिनेका छौँ र यो चौतारोमा आएर बस्नको लागि असल मान्छे अन्त बस्नै सक्दैन कि, यहीँ आउने हो,
नयाँ वैकल्पिक शक्तिका लागि रास्वपा चौतारो हो।
चौतारो हो। लेखेर राख्नुस्, सोविता गौतमले चुनाव जित्नुहुन्छ, अत्यन्तै कम खर्चमा हामी सांसद जिताएर पठाउँछौँ। फेरि तपाईँहरूको क्यामेरामा त्यो विषयमा फेरि बोल्न आउँछु।
तपाईँले भन्नुभयो अब्बल, अब्बल चाहिँ के को आधारमा अब्बल हुने रहेछ? अब कामकै आधारमा हो भने त रेनु दाहालले पनि काम गरेको भन्छ, के हो ठ्याक्कै बताइदिनुहोस् त।
चेतनाको आधारमा, चेतनाको आधारमा हेर्नुहोस्, चेतनाको आधारमा नम्बर 1।
ए रेनु दाहालमा चेतना छैन त्यसो भए।
नम्बर 2 शिक्षाका आधारमा उनी कानुनविद हुन्, कानुन निर्माण गर्न जाने हो एउटा सांसद, हैन, निर्माण गर्ने काममा उनी अब्बल छिन्। हिजो सांसद भएर उनले सदनमा राखेका कुराहरू जनताले प्रष्ट सुन्नु भएको छ, देख्नु भएको छ। सोविता गौतमलाई हिजो हामीले एउटा माघे सङ्क्रान्तिको मेलामा लाँदा देवघाटमा हेर्नुहोस् त, सामान्य उनी मेला हेर्न गएकी हुन्, कहीँ कसैलाई खबर गरेर गएकी होइनन्।
ठिक छ, हामी यो
त्यो एउटा मधेसले प्रधानमन्त्री चाहेको थियो, हामीले मधेसलाई प्रधानमन्त्री दिँदैछौँ।
तपाईँले कानुनको
योभन्दा ठुलो ऐतिहासिक परिवर्तन सायदै हिजो पनि भएन। ती शक्तिशाली दलहरूले एउटा मधेसीको छोरालाई राष्ट्रपति बनाएर कैद गरेर राखे, जिम्मा त दिएनन्, विकास त गरेनन्। आज पनि मधेस त 10 वर्ष पछाडि छ, 20 वर्ष पछाडि छ। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीले एकपटक नेपालको राम्रै परिवर्तनको झिल्का बालेको छ। बालेन शाह मधेसको प्रतिनिधि हो, बालेन शाह युवाको प्रतिनिधि हो, बालेन शाह यो देशलाई कसरी बनाउनु पर्छ भनेर प्रविधिको पनि प्रतिनिधि हो क्या। अब रेनु दाहाल उनले राम्रो काम गर्छन्। म एउटा महिला हो, त्यत्तिको एउटा महिला नेतालाई म एकदम सलाम गर्छु, सम्मान गर्छु। कम्तीमा जनताले दुई दुई पटक आशा गरेर निर्वाचित गराएर जनप्रतिनिधि बनाएको अझै 1.5 वर्ष समय बाँकी थियो, अझै 1.5 वर्ष उहाँले त्यहाँ काम गर्न सक्नुहुन्थ्यो। उहाँ त लोभी त हो नि त, पद लोभ त भन्न त पाइयो नि त, हैन।
यही कुरा
मेयरको कार्यकाल नसक्दै उहाँले त्यही क्षेत्रमा उहाँ नयाँ अनुहार भएको भए ठिक छ, एकपटक मेयर जित्नुभयो, जस्तो बालेनजीले मेयर जित्नुभयो, हर्कजीले मेयर जित्नुभयो, जनताले खोजे। बालेन त आज देशैभरि प्रदेशैभरि खोजेको छ नि त, रेनु दाहाललाई कसले खोजेको छ ल भनिदिनुहोस् मलाई, कसले खोजेको छ रेनु दाहाललाई?
यही कुरा तपाईँको वरिष्ठ नेता बालेन शाहमाथि लागू हुन्छ कि हुँदैन?
मैले अहिले भनिसकेँ त तपाईँलाई, बालेन शाहलाई हो, बालेन शाहलाई जनताले खोजे, तपाईँ आउनै पर्छ, हामीले खोज्यौँ, तपाईँले त्यहाँ राजीनामा दिएर आउनुपर्छ भन्यौँ।
पद दोषी बालेन शाहलाई पनि भन्न सकिन्छ कि सकिँदैन?
आज रेनु दाहालको राजीनामा दिएर आउनुपर्छ भन्ने मान्छे मलाई देखाइदिनुहोस् न, मान्छे देखाइदिनुहोस् न।
नेपाली जनता छन् नि।
2/3 त ल्याइन्छ नै, ल्याउने नै हो, नल्याउने छुटै छैन।
आधारहरू कस्ता हुन सक्छन्?
आधारहरू आज तपाईँको हिजो हामी कति थियौँ त, मेरो निर्वाचन क्याम्पेनमा 4 जना साथीहरू घन्टी बजाउँदै हिँड्दाखेरि मैले 20,000 रुपियाँ खर्च गरेर 20,000 रुपियाँले एउटा सांसदले निर्वाचन लड्दा 20,000ले मैले 14,000 मत ल्याएको थिएँ, प्रत्यक्ष मत। मेरो क्षेत्रमा 28,000 समानुपातिक मत मैले सङ्कलन गर्न सकेका थिएँ, 4 जना साथीहरू बोकेर हिँड्दा। देशैभरि परिवर्तनको घन्टी बजाउनको लागि तपाईँहरू जस्तो युवाहरू, सचेत नागरिकहरू, हामी जस्तो एउटा चाहिँ सचेत महिलाहरू, हैन, घरमा बस्ने वयोवृद्धहरू, आमा बुवाहरू सबैजनाले एकपटक मर्ने बेलामा यो देश परिवर्तन भएको हेर्न छ भन्ने एउटा सन्देश दिनुभएको छ। त्यसकारण अबको समय भनेको परिवर्तनको समय हो, उत्साहको समय हो, हैन, यो सुशासनको समय हो, भ्रष्टाचार अन्त्यको समय हो, दण्ड र सजाय दिनुपर्छ भन्ने कुराको समय हो, हैन, गलत गर्ने छुट यहाँ कसैलाई पनि छैन भन्ने समय हो। यहाँ व्यक्ति केन्द्रित राजनीति गर्ने समय होइन, विधि केन्द्रित राजनीति गर्ने समय हो, युवाको समय हो। यही नै हो, सबै उत्साहित समय छ।
तपाईँहरूले सडकमा जसरी सङ्घर्ष गर्नुभएको थियो, तपाईँका सङ्घर्ष ती हाम्रा क्यामेराले पनि केही कैद गर्न पाएको निहालेका थियौँ। लामो समयको सङ्घर्षपछि जुन परिवर्तन आएको छ, तपाईँहरूले वैकल्पिक नेतृत्व चाहनु भएको थियो, होइन, नयाँ युवा पिँढीको अझै युवाहरू सत्तामा आउनु भन्ने चाहनु भएको थियो, राजनीतिमा आउनु भन्ने चाहनु भएको थियो। तपाईँहरूका विद्रोहका आवाज हामीले सुनेका थियौँ। तपाईँहरूको सपना अहिले पुरा भएको छ जस्तो हामीलाई भान हुन्छ, किनकि नयाँ वैकल्पिक शक्ति बालेन शाह लगायत रवि लामिछाने एक भएर जसरी आज घन्टी बजाएको दृश्य, बालेन शाहको आगमन रासोपामा भएको छ, यसलाई चाहिँ तपाईँहरूले कसरी लिनुहुन्छ?
यो एकदमै जनाउ घन्टी बजेको हो, हैन, देशलाई एउटा मार्ग दिशामा लाँदैछ भन्ने सङ्केत आज यहाँबाट सन्देश, त्यो सङ्केतको सन्देश दिएको छ। तपाईँहरूले जुन गर्नुभएको थियो, हैन, यो हाम्रो एउटा अभियान, राष्ट्रव्यापी भ्रष्टाचार विरुद्धको अभियान, सुशासनको अभियान, समृद्धिको अभियान, यो देश बनाउनुपर्छ र नयाँ अनुहारहरूलाई लिएर एउटा वैकल्पिक पार्टी स्थापित गर्नुपर्छ भनेर सडकमा चिच्याउँदै आज सदनमा पनि हाम्रा आवाजहरू गुन्जायमान थिए। र अब 2/3 सरकार बनाएर यो देश कसरी बन्छ, यो देशको नेतृत्व गर्ने दल कस्तो हुनुपर्छ र नेताहरू कस्तो हुनुपर्छ भन्ने कुराको चाहिँ एउटा सन्देश बालेनजीको आगमनबाट, हैन। र अब 2-4 दिनमा तपाईँहरूले अझै एउटा नयाँ व्यक्तित्वहरूको आगमन तपाईँहरूले छिट्टै थाहा पाउँदै हुनुहुन्छ घन्टीमा, हैन।
ए फेरि घन्टीमा
त्यस्ता व्यक्तित्वहरूसँग हामी संवाद गरिरहेछौँ। मैले तपाईँहरूको क्यामेराबाट जहिले पनि भन्ने गर्थेँ नि, बालेनजीलाई आउने ठाउँ नै यही हो। हामीले चौतारो चिनेका छौँ र यो चौतारोमा आएर बस्नको लागि असल मान्छे अन्त बस्नै सक्दैन कि, यहीँ आउने हो,
नयाँ वैकल्पिक शक्तिका लागि रासोपा चौतारो हो,
चौतारो हो। त्यसकारण हरेक असल मान्छे, देश बनाउँछु भन्ने मान्छे, विधिमा हिँड्छु भन्ने मान्छे, मेरा अगाडि पछाडि लाम लागेर हिँड्ने मान्छेलाई म हेर्दिनँ भन्ने मान्छेहरू र भुइँ मान्छेलाई संरक्षण गर्ने, हैन, त्यो कर्णालीको आवाज ल्याउने, त्यो सुदूरपश्चिमको आवाज ल्याउने, पूर्वको आवाज ल्याउने, समुदायमा पछाडि परिएको पारिएको समुदायका आवाजहरूलाई अब सदनमा पुर्याउने चौतारो यही हो।
तर रासोपा अहिले बलियो हुँदै गएको छ भन्ने कुराहरू सुनिन्छ। जसरी नयाँहरूको आगमन भएको छ र दुई तिहाईको हुटुटी, दुई तिहाई ल्याउँछु भनेर एक किसिमको हुटुटी कसेको पनि देखिन्छ। तपाईँको आँखाले के निहालेको छ?
2/3 त ल्याइन्छ नै, ल्याउने नै हो, नल्याउने छुटै छैन।
आधारहरू कस्ता हुन सक्छ
आधारहरू आज तपाईँको हिजो हामी कति थियौँ त? मेरो निर्वाचन क्याम्पेनमा 4जना साथीहरू घन्टी बजाउँदै हिँड्दाखेरि मैले 20,000 रुपियाँ खर्च गरेर 20,000 रुपियाँले एउटा सांसदले निर्वाचन लड्दा 20,000ले मैले 14,000 मत ल्याएको थिएँ, प्रत्यक्ष मत। मेरो क्षेत्रमा 28,000 समानुपातिक मत मैले सङ्कलन गर्न सकेका थिएँ, 4जना साथीहरू बोकेर हिँड्दा।
अहिले त?
आज त्यो सङ्गठन त 100 गुणा वृद्धि भएको छ। आज म क्षेत्रमा, मेरो क्षेत्रमा हामी लाँदैछौँ, सोभिताजीलाई हामीले प्रस्ताव गरेका छौँ, होइन, सोभिताजीलाई प्रस्ताव गरेका छौँ।
तपाईँ चुनाव लडेको ठाउँबाट सोभिता गौतम पनि लडे।
उहाँले यदि टिकट पाउनुभयो भने अथवा त्यहाँ जोसुकैले पनि घन्टीबाट उठ्ने उम्मेदवार धेरै धेरै मतान्तरमा चुनाव जित्दैछ।
तपाईँले सोभिताजीको कुरा निकालिहाल्नु, हामी सन्दर्भ अर्कै जोड्दैछौँ, फेरि बिचमा यो कुरा आइहाल्यो। जसरी चितवन क्षेत्र नम्बर 3बाट सोभिता गौतमको नाम सिफारिस भएको छ, यहाँ त्योभन्दा अगाडिको आफै उम्मेदवार हुनुहुन्छ, 14,000 भोट ल्याएको, उपविजेता 14,000 भोट ल्याएको भनिसक्नु भएको छ र त्यो ठाउँको छोरी भनेर विशेष गरी रेनु दाहाललाई पनि चिनिन्छ, जहाँ कि उहाँ दुई पटक मेयर बनिसक्नु भएको छ।
उपविजेता हो म।
सजिलो छ रेनु दाहाललाई हराउनको लागि? रेनु दाहाल या अहिले तारा भनिन्, तारा जुन चुनाव चिन्ह छ, रासोपालाई फलामको चिउरा हुन्छ कि या सामान्य हुन्छ?
ए बाबा, रेनु दाहाल त रुखमा हँसिया हतौडामा चुनाव जितेकी हुन्, रुखको भर्याङ चढेर चुनाव जितेकी हुन्। अब त्यो हुनेवाला छैन, हैन। उनले राम्रो काम गर्छन्। म एउटा महिला हो, त्यत्तिको एउटा महिला नेतालाई म एकदम सलाम गर्छु, सम्मान गर्छु। कम्तीमा जनताले दुई दुई पटक आशा गरेर निर्वाचित गराएर जनप्रतिनिधि बनाएको अझै 1.5 वर्ष समय बाँकी थियो, अझै 1.5 वर्ष उहाँले त्यहाँ काम गर्न सक्नुहुन्थ्यो। उहाँ त लोभी त हो नि त, पद लोभ त भन्न त पाइयो नि त, हैन? मेयरको कार्यकाल नसक्दै उहाँले त्यही क्षेत्रमा उहाँ नयाँ अनुहार भएको भए ठिक छ, एकपटक मेयर जित्नुभयो, जस्तो बालेनजीले मेयर जित्नुभयो, हर्कजीले मेयर जित्नुभयो, जनताले खोजे। बालेन त आज देशैभरि प्रदेशैभरि खोज्या छ नि त, रेनु दाहाललाई कसले खोज्या छ ल भनिदिनुहोस् मलाई, कसले खोज्या छ रेनु दाहाललाई?
यही कुरा तपाईँको वरिष्ठ नेता बालेन शाहमाथि लागू हुन्छ कि हुँदैन?
मैले अहिले भनिसकेँ त तपाईँलाई, बालेन शाहलाई हो, बालेन शाहलाई जनताले खोजे, तपाईँ आउनै पर्छ, हामीले खोज्यौँ, तपाईँले त्यहाँ राजीनामा दिएर आउनुपर्छ भन्यौँ।
पद लोभी बालेन शाहलाई पनि भन्न सकिन्छ कि सकिँदैन?
आज रेनु दाहालको राजीनामा दिएर आउनुपर्छ भन्ने मान्छे मलाई देखाइदिनुहोस् न, मान्छे देखाइदिनुहोस् न,
नेपाली जनता छन् नि, चितवनका जनताले भने होला नि,
होइन? त्यो त म चितवनकै मान्छे, म चितवनमै हिँडेको मान्छे, जन्मेको मान्छे, हुर्केको मान्छे, कतिजनाले भनेका छन् भने सामाजिक सञ्जालमा स्पष्ट छ, केही लुकेकै छैन। अहिले यो यत्रो डिजिटल, होइन, डिजिटलाइजेसन युगमा उहाँबाट आशा गरेको जनता
राजीनामा नदिए पनि स्वतः खारेज हुने हो नि त उम्मेदवारी भइसकेपछि त।
भनेपछि रेनु दाहाललाई हराउन सक्ने आधारहरू के के हुन सक्छन्? या
रेनु दाहाललाई हराउने भन्दा पनि हामी त्यहाँ जित्छौँ, हामी जित्नको लागि सङ्घर्ष गरेका हौँ, देशले जित्छ, देशलाई जिताउने उम्मेदवार हामी लाँदैछौँ, हामी लाँदैछौँ।
जस्तो जितादी तपाईँले अब
सबल देशमा कानुन निर्माण गर्न सक्ने, होइन, एउटा सक्षम युवा, कुनै परिवारवादको एउटा चाहिँ परिवारको छोरी होइन, जनताको छोरी हो सोविता, होइन? रेनु दाहालले जस्तो पैसा खर्च गर्न सक्दिनन्। मैले अघि नै भने, मैले 10,000 20,000 खर्च गरेँ, हामी सोवितालाई 1 लाख पनि खर्च गराउँदैनौँ र चुनाव जिताउँछौँ।
यदि हारे भने।
हामी सोविता गौतमलाई तपाईँहरूले लेखेर राख्नुस्, लेखेर राख्नुस्, सोविता गौतमको निर्वाचन पश्चात उहाँले आफ्नो खर्च विवरण प्रस्तुत गर्नुहुन्छ। मेरो खर्च विवरण निर्वाचन आयोगमा स्पष्ट लेखा छु, होइन? र उहाँको 1 लाख रुपियाँको खर्चमा चितवन क्षेत्र नम्बर 3 मा हामी घन्टी जिताउँछौँ।
जस्तो जितादी यदि त्यहाँको त्यो माहौल त्यति बलियो थियो भने तपाईँले काठमाडौँ 2बाट काठमाडौँका जनताले सवितालाई मागिरहँदाखेरि यहाँबाट तानेर चितवन किन लाँदै हुन्छ? तपाईँ आफै किन नउठ्ने त्यहाँबाट?
काठमाडौँ 2 मा अझै राम्रा साथीहरू आउनुहुन्छ, अझै राम्रा साथीहरू, होइन?
होइन, उहाँले बेस बनाएको हो नि त, सविताजीले बेस बनाएको हो नि।
सोविता त नेपालको छोरी हो कि, उहाँ त काठमाडौँ 2 को मात्रै हुँदै होइन, होइन?
रेनु कहाँको छोरी हो? सीता बराल कहाँको छोरी हो?
रेनु दाहाल पनि 165 मा जहाँ जान पनि सक्नुहुन्छ त, म पनि सक्छु। मलाई पार्टीले जुम्ला हुम्ला पठाओस्, म जान तयार छु। जिता बरालले जहाँ गएर पनि निर्वाचन लड्न सक्छ। एउटा हिम्मत बोक्या, सुन्नु न, हिम्मत बोक्या प्रत्याशी हो म, होइन?
आफ्नै ठाउँ किन छोड्नुभयो भन्ने हो क्या?
प्रत्यक्ष निर्वाचन लडेको हो भने नि मैले, व्यथितिको विरुद्ध हिँडेको हो। खल्तीमा 10,000 नभएकोले वडा अध्यक्ष जित्न सक्छ, यो राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुहोस् तपाईँहरू भनेर भुइँ मान्छेलाई, धुलो टकटकाउँदै गरेको मान्छेलाई, खेत जोत्दै गरेको मान्छेलाई, रिक्सा चलाउँदै गरेको मान्छेलाई, चिया बेच्दै गरेको मान्छेलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडेका छौँ। हाम्रोमा सुकिला मुकिला नेताहरू त तपाईँले हातमा गर्ने थोरै पाउनुहुन्छ।
ए हो, त्यस्तो हो?
सबै गाउँमा, होइन, सबै आफ्नो गाउँमा, आफ्नो भूगोलमा देखाइदिनुहोस् न मलाई।
यो सन्दर्भ गरिरहँदाखेरि, यो कुरा गरिरहँदाखेरि चितवन क्षेत्र नम्बर 3 को निर्वाचन ऐतिहासिक हुनेछ भनेर आकलन गरिरहेका छन्। किन भन्दाखेरि जहाँ पहिलो पटक सम्भवतः हुनसक्छ, पहिलो पटक हाम्रो आकलन दुई महिला नेत्रीहरू एक आपसमा भिड्दैछन् प्रतिनिधि सभाको चुनावको लागि। दुवै महिला भिडिरहँदाखेरि यो महिला कोही जित हो, रेणुले जिते पनि या सोविताले जिते पनि जस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
लाग्छ, लाग्छ, तर अब्बल महिलाले जित्छिन् भन्ने कुरा तपाईँहरूलाई म जानकारी गराउँछु। जित्ने महिलाले नै हो, होइन? अब्बल महिलाले जित्छन्। त्यो अब्बलको मूल्याङ्कन कसले गर्छ भन्दाखेरि तिनै जनताले गर्छन् र ती जनताकी छोरी सोविता हुन् के, जनताकी छोरी हुन्, नेताकी छोरी होइनन् के। अब जनताले छान्ने अधिकार हो नि, नेताले छानेको भए नेताकै छोरी छान्थ्यो, हामीलाई थाहा छ नि त, होइन? फर्मुला, म्याथमेटिक्सको फर्मुला थाहा छ नि त। नेताको छोरीले छान्ने भएको भए नेताकै छोरीले पाउँथिन्, जनताले छान्ने हुँदा जनताकै छोरीलाई छान्छन्। लेखेर राख्नुहोस्, सोविता गौतमले चुनाव जित्नुहुन्छ, अत्यन्तै कम खर्चमा हामी सांसद जिताएर पठाउँछौँ।
अब
फेरि तपाईँहरूको क्यामेरामा त्यो विषयमा फेरि बोल्न आउँछु।
तपाईँले भन्नुभयो अब्बल, अब्बल चाहिँ के को आधारमा अब्बल हुने रहेछ? अब कामकै आधारमा हो भने त रेनु दाहालले पनि काम गरेको भएछ, के हो ठ्याक्कै बताइदिनुहोस् त।
चेतनाको आधारमा, चेतनाको आधारमा हेर्नुहोस्, चेतनाको आधारमा नम्बर 1, नम्बर 2 शिक्षाको आधारमा।
ए रेनु दाहालमा चेतना छैन त्यसो भए।
उनी कानुनविद हुन्, कानुन निर्माण गर्न जाने हो एउटा सांसद,
सुनेको
हैन? निर्माण गर्ने काममा उनी अब्बल छिन्।
हिजो सांसद भएर उनले सदनमा राखेका कुराहरू जनताले प्रष्ट सुन्नु भएको छ, देख्नु भएको छ। सोविता गौतमलाई हिजो हामीले एउटा माघे सङ्क्रान्तिको मेलामा लाँदा देवघाटमा हेर्नुहोस् त, सामान्य उनी मेला हेर्न गएकी हुन्, कहीँ कसैलाई खबर गरेर गएकी होइनन्। हामी फलामको चिउरा चपाउन निस्केकाहरूलाई सहज बाटो सजिलो यसरी ट्याप्पै नाक छोइँदैन, नाक त छोइन्छ छोइन्छ,
लडाएर छोड्नुहुन्छ,
लडाएरै छोडिन्छ।
केपी ओली हार्छन् त्यसो भने?
केपी ओली होइन, धेरै ओली प्रवृत्तिहरू हार्छन्, धेरै दाहाल प्रवृत्तिहरू हार्छन्, धेरै देउबा प्रवृत्तिहरू हार्छन्। हार्नुपर्छ यदि देशले जित्ने हो भने, जित्छ।
रवि प्रवृत्ति जित्छ होइन?
जित्ने आधार चाहिँ के छ खासमा बालेन शाहले झापामा गएर? किनभने उनी त भनौँ न त्यहाँ गएर खासै अब नयाँ हुनुहुन्छ उहाँ, त्यहाँ गएर अब टुरिस्टको हिसाबले जाँदाखेरि त के नेपाली जनताले कसरी पत्याउलान्?
संविधानले एउटा नेपाली नागरिकलाई 165 निर्वाचन क्षेत्रमा तिमी जहाँ गएर चुनाव लड भनिदिएको छ क्या। अब त्यसलाई अपव्याख्या गर्ने आधार तपाईँलाई पनि छैन, मलाई पनि छैन, अर्को नागरिकलाई पनि छैन। मैले भने नि, म चितवन क्षेत्र नम्बर 3 मा लडेँ
त्यो त हो, तर जनताले चाहिँ टुरिस्टको उम्मेदवार भनेर भन्छन् नि त, उहाँलाई मात्र होइन अरूलाई पनि।
भन्दैनन्, जनता चेतनशील भइसके। हिजो पो एउटाले अर्कालाई लडाउनलाई टुरिस्ट भन्ने आलोचना गरिदिने एउटा नारा थियो त, चुनाव जित्ने रणनीति थियो त। अब त जनता जागिसक्यो के। अब जनताले कसले राम्रो काम गर्छ, चाहे बेलायत बसोस् चाहे अमेरिका बसोस्, अमेरिकाबाट फर्केर आए पनि यहाँ जनताको लागि उभिएको छ भने उसलाई भोट हाल्छ।
अब सीताजी, तपाईँको यो लगभग प्रधानमन्त्रीको उम्मेदवार हुनुहुन्छ होइन, यदि बालेन शाहले हारेको खण्डमा को बन्छ त प्रधानमन्त्री? फेरि खोज्नु पर्ला नि।
देशले हार्छ, हेर्नुहोस्, देश अँध्यारोमा जान्छ, अँध्यारोमा लाइट अँध्यारोमा जान्छ, अँध्यारोमा लाइट बालेर खोज्दा जो भेट्छ त्यसैलाई लगेर बनाउँछ
ए बालेनले हार्यो देश अँध्यारोमा जान्छ
बालेन हारे रवि प्रधानमन्त्री हो,
होइन।
भनिदिनुहोस्।
बालेन हारे भने रवि प्रधानमन्त्री।
बालेन हार्ने त अप्सनै छैन, बालेन हारेर रवि भन्ने त अप्सनै छैन क्या। हामीले त्यो अप्सन त क्लोज गरिदिइसक्यौँ, क्लोजै गरिदिइसक्यौँ।
चुनावमा त्यस्तो ठोकुवा हुन्छन्, भविष्यवाणी भयो क्या, ज्योतिषीले भन्ने कुरा भयो यो।
त्यो प्रिडिक्सन होइन, यो त हाम्रो रिसर्च हो। हामी यत्तिकै बसेका छौँ, यत्तिकै बोलेका छौँ।
रिसर्च 100% हुन्छ त अनि 100% हुँदैन नि त रिसर्च चाहिँ।
99% हुन्छ। अब 1%ले फेल खायो भने फेरि तपाईँहरूलाई मसला पाइहाल्नुहुन्छ। रासोपाले प्रमाणित के चाहिँ गरिसकेका छ भने म आम नागरिकलाई तपाईँहरूको लोकप्रिय मिडियाबाट एउटा सन्देश चाहिँ दिन चाहन्छु। दलितको छोरालाई प्रमुख सचेतक बनाएको पार्टी हो, जनजातिको छोरीलाई उपसभामुख बनाएको पार्टी हो, हैन? यहाँनिर जातीयता वर्गलाई हेरेन यो पार्टीले, हेर्दैन। र अहिलेसम्म नभएको ऐतिहासिक मधेस विकास हुन नसकेको मधेसको त्यो पीडा, मैले त 8वटा मधेसको जिल्ला 14वटा पालिका घुमेर आएको छु क्या, मधेसमा के चाहन्छन् भन्ने कुरा हेरेर आएको छु क्या। मधेसले प्रधानमन्त्री चाहेको थियो, हामीले मधेसलाई प्रधानमन्त्री दिँदैछौँ। योभन्दा ठुलो ऐतिहासिक परिवर्तन सायदै हिजो पनि भएन। ती शक्तिशाली दलहरूले एउटा मधेसीको छोरालाई राष्ट्रपति बनाएर कैद गरेर राखे, जिम्मा त दिएनन्, विकास त गरेनन्। आज पनि मधेस त 10 वर्ष पछाडि छ, 20 वर्ष पछाडि छ। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीले एकपटक नेपालको राम्रै परिवर्तनको झिल्का बालेको छ। बालेन शाह मधेसको प्रतिनिधि हो, बालेन शाह युवाको प्रतिनिधि हो, बालेन शाह यो देशलाई कसरी बनाउनु पर्छ भनेर प्रविधिको पनि प्रतिनिधि हो क्या।